सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब परिवारमा। आज हामी कक्षा 12 को मोडर्न फिजिक्सको एक्सरे भन्ने च्याप्टरको अन्तिम लास्ट रिभिजन गर्नेछौँ, के कसरी पढ्ने, कसरी समराइज गर्ने भनेर। अब पहिला त मैले यहाँ कोलिज ट्युब बनाएँ। कोलिज ट्युब भनेको जहाँबाट चाहिँ एक्सरेको प्रोडक्सन गर्न सकिन्छ। कसरी गर्ने त भन्दा यहाँ हेर्नुहोस् त, फिलामेन्ट छ। यो फिलामेन्टलाई हामीले कुनै ब्याट्रीसँग कनेक्टेड गरेर अब यहाँबाट इलेक्ट्रोनहरू इजेक्ट हुन्छन्। यहाँबाट इलेक्ट्रोनहरू आउट भएपछि यहाँ एउटा हेभी मेटल हुन्छ र यो हेभी मेटलमा यो फास्ट मुभिङ इलेक्ट्रोन्सहरू एकदमै ठोक्किन्छन् है, यसमा स्ट्राइक गर्छन्। यहाँ स्ट्राइक भइसकेपछि एक्सरे आउँछ रे भन्छन् है। ओके, अब एक्सरे यसरी आउँदो रहेछ है। अब जब यो फास्ट मुभिङ इलेक्ट्रोनहरू यहाँ स्ट्राइक हुन्छन् तब एक्सरे आउँदाखेरि यहाँ चाहिँ के हुन्छ, टेम्परेचर एकदमै बढ्छ। टेम्परेचर एकदमै बढेपछि यहाँ हिट हुन्छ। हिट एकदमै बढी भएपछि यहाँ हामीले कोल्ड वाटर सप्लाई गर्छौँ। कोल्ड वाटर सप्लाई गर्छौँ, यहाँको टेम्परेचरसँग कोल्ड वाटर हट वाटर यहाँबाट निस्किन्छ है त। यसरी एक्सरेको प्रोडक्सन हुन्छ। ओके, यो कोलिज ट्युबबाट यसको डेरिभेसन यो अब लेख्नुपर्ने थ्योरी चाहिँ लेख्नुपर्ने हुन्छ। हाम्रो फोकस सर्ट क्वेसन र न्युमेरिकलमा हुनेछ है त। ल, अब के भन्छ भन्दा यहाँबाट आउने जुन एक्सरे छ यसको इन्टेन्सिटी कन्ट्रोल कसरी गर्ने भन्छ। अब हामीले रेहोस्टेट भनेको करेन्टलाई भेराइ गराउन हेल्प गर्ने होइन, करेन्ट कन्ट्रोल गराउने, करेन्ट बढाउनु छ घटाउनु छ भने रेहोस्टेटको एकदमै युज हुन्छ, मेन युज रेहोस्टेटको। त्यसैले यदि हामीले करेन्ट बढायौँ भने इन्टेन्सिटी बढ्ला। त्यसैले के लेख्ने भन्दा इन्टेन्सिटीलाई मैले आईले डिनोट गरेँ अहिले भने I is directly proportion to current. Current हामीले बढायौँ भने इन्टेन्सिटी बढ्छ। इन्टेन्सिटी कन्ट्रोल के को गर्दा हुन्छ, करेन्टको गर्दा। ओके, अनि पेनिट्रेटिङ पावर कन्ट्रोल भन्छ। पेनिट्रेटिङ पावर के त? पेनिट्रेटिङ भनेको के? क्वालिटी हैन, क्वालिटी भन्न खोजेको। क्वालिटी भन्नाले फ्रिक्वेन्सीसँग रिलेट गर्न खोजेको छ। जब हामीले फ्रिक्वेन्सी बढ्ला तब पेनिट्रेटिङ पावर बढी होला हैन। त्यसैले पेनिट्रेटिङ पावर कन्ट्रोल कसरी गर्न सकिन्छ भन्दा यदि फ्रिक्वेन्सी गरेको छ भन्दा हाम्रो इक्वेसन कुन आउँछ त, HF is equal to EV is equal 1/2 MV square। योसँग गर्न सक्यौँ हामीले। एकदमै लार्ज भेलोसिटीले आइरहेको होइन इभी, यो यी सबै भनेको चाहिँ के भन्दा एनर्जी नै भयो। एनर्जीसँग हामीले यीहरू इक्वेट गरेर यो इक्वेसन्सबाट चाहिँ हामीले गर्न सक्छौँ। कहिलेकाहीँ यो इक्वेसनको प्रयोग गरेर सर्ट क्वेसन सोध्छ, न्युमेरिकलमा युज हुन्छ यो है। अनि यो दुईवटा इक्वेसनको युज गरेर चाहिँ सर्ट क्वेसन सोधिरहन्छ, हामीले यसलाई युज गर्न जान्ने है, कुन कोसँग डिरेक्ट प्रोपोर्सन छ, कुन इन्भर्समा छ होइन, यसरी उ गर्छ। अब यही हाम्रो कोलिज ट्युबबाट जुन एक्सरे प्रोडक्सन भयो यसकै आधारमा इन्टेन्सिटी कन्ट्रोल कसरी गर्ने, पेनिट्रेटिङ पावर कसरी कन्ट्रोल गर्ने। अब मैले के यहाँबाट के भने भन्दा मैले इलेक्ट्रोन जब इजेक्ट हुन्छन् होइन, यहाँ जुन एक्सरे आउँछ नि, यो एक्सरे रेडिएसन, एक्सरेमा जुन रेडिएसन आउँछ यो त एकदमै कम हुन्छ, लगभग तपाईँको 2-3% होइन, कहिलेकाहीँ त्योभन्दा पनि कम पर्सेन्टमा मात्र एक्सरेको रेडिएसन आउँछ। बाँकी एनर्जी कहाँ जान्छ भन्दा जति यो हिट आउँछ नि बाँकी एनर्जी सबै यो हिट एनर्जीमा कन्भर्ट भएको हुन्छ क्या। जस्तै अब यहाँ हेरौँ त, केही सर्ट क्वेसन्सहरू छन् 2 मार्क्सको लागि सोधिरहन्छ। के भन्छ भन्दा production of X-ray is the inverse phenomenon of photo electric effect हो त यो त। किन हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त, जब फोटोन कुनै पनि मेटलमा, जस्तै सुइटेबलको लागि अल्काली मेटल्सहरूमा, अब कुनै पनि अब फोटोन जुन आउँछ फोटोन चाहिँ स्ट्राइक हुन्छ, केमा स्ट्राइक भयो भने हाम्रो कुनै अल्काली मेटलमा स्ट्राइक भयो भने त्यसले के गर्छ, इलेक्ट्रोन इजेक्ट गर्छ। भन्नुको मतलब फोटोनबाट के आइरहेको छ, इलेक्ट्रोन आइरहेको छ फोटो इलेक्ट्रिक इफेक्टमा। अब हाम्रो एक्सरेमा हामीले के भनेको छौँ भन्दा पहिला इलेक्ट्रोनबाट के आउँछ त, फोटोन आउँछ। एक्सरे भनेको त फोटोन। अब फोटोन आउँछ भने हेर्नुहोस् त, फोटोनबाट इलेक्ट्रोन आउने, इलेक्ट्रोनबाट फोटोन निकाल्ने भनेपछि यो त पक्कै पनि के रहेछ त, इन्भर्स फेनोमेनन रहेछ। हामीले यसरी लेख्न सक्यौँ है। अर्को के भन्छ, when X-ray produce 10% energy appears as X-ray energy, then what happens to 90% भन्छ। भर्खरै मैले भने किन 10% 10 भन्दा नि कम हुन्छ के कहिलेकाहीँ त। अब 10% एनर्जी अपियर हुन्छ एक्सरेको रेडिएसनमा जान्छ भने 90% कहाँ जान्छ भने मैले के भन्थेँ, एक्सरे 2-3% आउँछ भने बाँकी सबै यहाँ हिटको फर्ममा हुन्छ भनेको थिएँ भन्दा बाँकी 90% हिट इनर्जीको फर्ममा जान्छ है। अर्को के भन्छ, यो पनि भयो, can aluminium be used as a target in X-ray tube. जसरी यहाँबाट इलेक्ट्रोनहरू स्ट्राइक हुने एउटा टार्गेटमा हो, अब यो टार्गेट के, यो टार्गेट एल्युमिनियमको मेटलको हुन सक्यो त भनेको छ हाम्रो। यसको के भन्ने त आन्सर। अब विशेष गरी हामीले के युज गर्छौँ भन्दा यहाँनिर मेल्ट नहोस् भनेर एकदमै हेभी मलिकुलर वेट भएको, हेभी वेट भएको मेटल युज गर्छौँ, जस्तै मोलिब्डेनमहरू है। अब यहाँ चाहिँ हामीलाई अल्मुनियम भनेको छ। अल्मुनियम भनेको त एकदमै light metal, 13 atomic number, 27 atomic weight, यो अल्मुनियम चाहिँ त्यसैले हामीले युज गर्न सक्दैनौँ। किन?
किनकि यो पछि मेल्ट हुन सक्यो हैन, किनकि यति हिट एनर्जी आउँछ भने, हिट आउँछ भने यो त मेल्ट हुन सक्यो, त्यसैले we can not use aluminium. अब अर्को क्वेसनले के भन्छ, in production of X-rays how will you control the penetrating power of the X-ray भन्छ। यो त यहाँ हेर्नुहोस् त, पेनिट्रेटिङ पावर कसरी कन्ट्रोल गर्ने त हामीले भन्दा यहाँ फ्रिक्वेन्सीलाई कसरी मेन्टेन गराउने त, पेनिट्रेटिङ पावरलाई हामीले चाहिँ यसरी यो इक्वेसनको हेल्पले चाहिँ भनिदिने सिधै हामीले चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ मेन्टेन गर्यो भनेपछि क्वालिटी र पेनिट्रेटिङ पावर मेन्टेन हुन्छ भनेर चाहिँ यो इक्वेसनहरू युज गरिदिएर 2 मार्क्सको क्वेसन यसरी गर्न सकिन्छ है त। कोलिज ट्युबबाट एक्सरेको प्रोडक्सनमा यति कुराहरू जान्नुपर्छ, सर्ट क्वेसनमा यति कुराहरू सोध्छ, न्युमेरिकलमा चाहिँ यही फर्मुलाहरू युज हुने गर्दछन्। ओके, अब हाम्रो नेक्स्ट के आउँछ भन्दा यसै एक्सरे च्याप्टरमै ब्र्याग्स ल भन्छ है। के हो त आखिर ब्र्याग्स ल भने के त? अब ब्र्याग्स ल भने के, यसको डेरिभेसन के भनेर हामी अहिले जाँदैनौँ, किन हाम्रो ब्र्याग्स लबाट जुन आउँछ path difference is equal to n lambda भन्छ हैन, वेभलेन्थको इन्टिग्रल मल्टिपल। अनि लास्टमा फाइनली हामीले डेरिभेसन पछि के पाउँछौँ ब्र्याग्स लबाट भन्दा 2d sine theta is equal to n lambda. अब यो डी भनेको के हो भन्दाखेरि त्यहाँ रहेको एटमहरू बिचको स्पेसिङ लगभग कति जति हुन्छ हाम्रो विशेष गरी मेटलहरूमा भन्दा 10 का पावर 10 मिटर अर्थात् 1 एङ्गेस्ट्रमको भ्याल्यु जति यिनीहरूको बिचमा स्पेसिङ हुन्छ, एकदमै सानो स्पेसिङ हुन्छ भन्छ हैन। 10 का पावर -10 भने धेरै कम, यो भनेको चाहिँ वेभलेन्थ है। अब हाम्रो कुरो भनेको यति, हामीले 2d sine theta is equal to n lambda, यो थिटा भनेको चाहिँ त्यहाँ एङ्गल बनाउँछ कति स्पेसिङ्सहरूमा जुन पर्छ, अनि एन भनेको यो चाहिँ अर्डर अफ डिफ्रेक्सन हैन, कति अर्डरको छ भनेर हुन्छ। यति हामीले 2d sine theta जान्यौँ। कहिले जस्तै यहाँ अब साइन थिटा मैले राखेँ एन ल्याम्डा बाई उता गएर चाहिँ 2d भयो। अब कहिलेकाहीँ सपोज अहिले चाहिँ फर्स्टै अहिले हाम्रो कति अर्डर अफ डिफ्रेक्सन छ ल थाहा छैन होइन, यसलाई वानै मानिदिएँ भने ल्याम्डा बाई 2d राखेँ सपोज। अब यदि यो ल्याम्डा 2d भन्दा बढी भयो भने, यदि यो ल्याम्डा 2d भन्दा बढी भयो भने पक्कै पनि यहाँको आन्सर कति आउला, 1 पोइन्ट समथिङ, 1 भन्दा बढी आउला। अब 1 भन्दा बढी आयो भने साइन थिटाको सोलुसन हुन्छ त? हुँदै हुँदैन, हुँदै हुँदैन नि, हो कि होइन? किनकि साइन थिटाको म्याक्सिमम भ्याल्यु भने 1 हो, that's why अब यहाँ ल्याम्डा धेरै भयो 2d भयो भन्दा यसको सोलुसन हुँदैन, सोलुसन हुँदैन, यस्तो केसै हुँदैन। त्यसैले ल्याम्डा वेभलेन्थ बराबरको लगभगै स्पेसिङ भएको सुइटेबल हुन्छ, यो कन्डिसन is best भन्छ क्या हैन। हो, यो चाहिँ जान्नुपर्छ। कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्छ क्या, यो एटमको स्पेसिङ भन्दा ल्याम्डा is large छ अरे, के यस्तो केसमा हैन डिफ्रेक्सन हुन्छ, ब्र्याग्स ल युज गर्ने त न, युज गर्न सकिँदैन, त्यस्तोमा हुँदै हुँदैन, लगभग कम्पेरेबल हुनुपर्छ दुइटैको भ्याल्यु है। जस्तै यहाँ एउटा सोधेको छ, can Bragg's law of X-ray diffraction be verified with yellow light of wavelength 600 nm को भन्छ। 600 nm को वेभलेन्थ दिएकै छ येल्लो लाइटको, के ब्र्याग्स ल अफ एक्सरे डिफ्रेक्सनमा युज गर्न सकिन्छ कि भन्छ। पहिला त हामीले के भन्यो भन्दा जुन एटमको स्पेसिङ छ त्यो लगभग लगभग नियरली इक्वल टु ल्याम्डा हुनुपर्छ भन्यौँ है, यो ल्याम्डा वेभलेन्थ हुनुपर्छ भन्यौँ। अब हामीले भर्खरै के देख्यौँ भन्दा जुन स्पेसिङ छ एटमको त्यो लगभग कतिको अर्डरमा हुन्छ, 10 का पावर -10 अर्थात् एङ्गेस्ट्रममा हुन्छ भने अब यहाँ हाम्रो ल्याम्डा कति दिएको छ, 600 nm। 600 nm भनेको त लगभग हाम्रो यसलाई चाहिँ 1020 600 इन्टु 10 पावर -9 हो, झन् यो घटायो भने त 6 इन्टु 10 पावर -7 जति आयो होइन। सो यहाँ हेर्नुहोस् त 10 का पावर -7 अर्डर छ, यहाँ -10 छ। अब आउला त के यो युज गर्न सक्यो त? हामीले के भन्छौँ भने जब त्यो दुइटैको भ्याल्यु कम्पेरेबल हुन्छ, नियरली इक्वल हुन्छ, तब मात्रै गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त कतिको फरक छ, 10 का पावर -10 छ एउटा, एउटा 10 पावर -7 छ। त्यसैले हामीले के भन्न सक्यौँ भने yellow light of wavelength यो युज गर्न हामीले सक्दैनौँ, नो we can't. यसमा चाहिँ Bragg's law of X-ray diffraction verify हुँदैन योले भन्ने है। सो यो दुइटै युज गरेर चाहिँ न्युमेरिकल कस्तो खाले आउँछ के आउँछ हामी यो हेरौँ है त। जस्तै यहाँ हेरौँ, अब यो क्वेसन एउटा न्युमेरिकल छ यहाँ हाम्रो। यो न्युमेरिकलले के भन्छ त, पहिला क्वेसन पढौँ, धेरै लामो छ भनेर नआत्तिने, because process wise जान्छौँ, मजाले जानिन्छ। हेरौँ त, an X-ray tube works at a DC potential difference of 50 kilovolt भनेको छ हैन, पक्कै पनि भोल्टेज दिएको छ हामीलाई हैन, भोल्टेज भी कति दिएको छ त, 50 किलो भोल्ट भनेको के भनेको छ, 3 भोल्ट। अनि only 0.4 of the energy of the cathode is converted into X-ray. एक्सरेमा कति मात्रै कन्भर्ट भएको छ भनेको छ 0.4। अब अरू कहाँ गयो त, कति बाँच्यो, 99.6 कता गयो त, 99.6 कहाँ गएको रहेछ, हिट इनर्जीको फर्ममा।
Okay, is converted. अब and heat is generated in the target भने यस हिट त जेनेरेट हुने नै भयो, त्यो 99.6 त पुरै हिट छ। In the target at the rate of 600 watt भनेको छ हैन। 600 वाटको रेटमा भन्दाखेरि पावर सोधेको छ हामीलाई, पावर कति त, पावर कति दिएको छ, 600 वाट दिएको छ। अब estimate the current passed in the tube भन्यो। अब हामीलाई के सोध्यो फर्स्ट केसमा, करेन्ट कति पास भएको छ त्यो निकाल भन्छ। करेन्ट I कति हुन्छ भनेर सोधेको छ हैन। सो अब यहाँबाट हाम्रो पावरको फर्मुला के हुन्छ त, पावर भनेको भिआई हो हैन। अब यहाँ भिआई यो पावर हाम्रो दिएको छ, भिआई भनेको कहाँबाट आउने, जुन हिट इनर्जीको रेट छ नि, जुन हिट इनर्जीको फर्ममा जुन बाँचेको छ, जुन टार्गेटमा हिट जेनेरेट भएको छ त्योबाट आउने हो किन। तर के 100% आएको छ त? छैन नि, 0.4% त हाम्रो एक्सरेको रेडिएसनमा गइसकेको छ भने अब बाँकी कति छ भन्दा 99.6% छ। त्यसैले हामीले लेख्दा कसरी लेख्छौँ भन्दा power is equal to 99.6% of VI। किन जुन पावर आयो त्यो त हिटबाट आयो। अब हिट कति छ त 99.6% त हो नि भिआईको, त्यसरी यसले अब योबाट निकाल्दा हामीले 99.6 बाई 100 इन्टु भिआई भयो, पावर 600 दिएको छ भने यो यता आएपछि 100 upon 99.6 is equal to VI। V त दिएकै छ हाम्रो कति 50 kilo volt into 50 into 10 power 3, okay, is equal to I। अब करेन्ट निकालो भनेको छ, करेन्ट निकाल्ने। अब योलाई चाहिँ क्यालकुलेटरबाट गर्न सकिन्छ। अब योलाई चाहिँ कति आउँछ त क्यालकुलेटरबाट गर्दा भने क्यालकुलेटर युज गरिहाल्ने त, ओके गरौँ है त। 600 into 100 divide by 99.6 divide by 50 अनि डिभाइड बाई 1000, ए कति आयो त? Is therefore I that is current is equal to 0.012 अब एम्पियर होला नि त, सबै एसआईमै लेखेको छौँ। ओके, यो भनेको छ। अब सेकेन्ड केसमा के भनेको छ भन्दा estimate the current passed in the current so निकाल्यौँ, the velocity of the electron striking हो, जुन अब टार्गेटमा स्ट्राइक हुने जुन इलेक्ट्रोन छ त्यसको भ्यालोसिटी कति होला भनेको छ। अब यहाँ मास अफ इलेक्ट्रोन दिएको छ अनि यहाँ चार्ज अफ इलेक्ट्रोन दिएको छ। अब त हेरौँ त के सोधेको छ भन्दा हामीलाई भ्यालोसिटी सोधेको छ, मास दिएको छ, भ्यालोसिटी सोधेको छ, ई दिएको छ। यहाँबाट के बुझ्यो भन्दा अब एउटा कुनै मोसनमा छ इलेक्ट्रोन, एकदमै फास्ट मुभिङ हो नि त, भ्यालोसिटीले गइरहेको छ भन्दाखेरि त्यो मोसनमा छ भन्दा पक्कै पनि 1/2 mv square kinetic इनर्जीमा छ, is equal to charge दिएको छ भन्दा इभी हो कि नै। ओके, अब यहाँबाट हामीले के निकाल्नु छ, भ्यालोसिटी निकाल्नु छ। अब भ्यालोसिटी निकाल्नु छ भन्दाखेरि अब हेरौँ त 1/2 m into v square is equal to eV निकाल्ने। अब यहाँबाट भ्यालोसिटी निकाल्नु छ भने भी is equal to कति भयो त 2 eV upon m under root, किनकि यहाँ स्क्वायर छ है। अब यसमा चाहिँ हामीले भ्याल्यु राखेर जस्तै भ्याल्यु कति छ भन्दा 2 इन्टु ईको भ्याल्यु 1.6 into 10 power minus 19 अनि भोल्टेज कति छ 50 किलो भोल्ट भन्दा 50 into 10 power 3 upon अब मास कति छ भन्दा 9 into 10 power minus 31 हैन। अब यो पुरै भ्याल्युलाई अब क्यालकुलेटरबाट क्यालकुलेट गरौँ हैन। अब यो क्यालकुलेट गर्छु म हैन, एकछिन योलाई चाहिँ गरौँ है। ओके, योलाई चाहिँ क्यालकुलेट गर्दा कति आयो त, कति आयो भन्दा 1.3 into 10 power 8 meter per second आयो है। यो यस्तो अब यो भनेको एउटा फरक धारको थियो। अब विशेष गरी यहाँबाट न्युमेरिकलहरू यस्तै यही फर्मुलाहरूमा बेस्ड हुन्छ। अर्को हाम्रो एचएफ भन्ने थियो नि, अब योहरू बेस्ड हुन्छ। यहाँ पनि यो पनि सोधिरहने क्वेसन हो, यो पनि सोधिरहने क्वेसन हो। लगभग योलाई चाहिँ 2072 मा सोधेको क्वेसन हो हैन, अनि इक्जामहरूमा सोधिरहन्छ कि धेरैचोटि, त्यसैले चाहिँ यो क्वेसन मैले यहाँबाट लिएको है। अब एउटा हेरौँ त ब्र्याग्स लबाट पनि एउटा न्युमेरिकल हामीले गर्छौँ, कस्तो छ है त। ओके, ब्र्याग्स लबाट यहाँ के भन्छ भने हेर्नुहोस् त, X-ray beam of 2.9 angstrom is diffracted from the plane of a cubic crystal. The first order diffraction is obtained at an angle of 35. Calculate the spacing between the planes. Plane बीचमा स्पेसिङ कति हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, X-ray beam of 2.9 angstrom is diffracted from X-ray beam of 2.9 angstrom is diffracted from the plane of the cubic crystal. अब यहाँ हेरौँ, यो के दिएको छ, एक्सरेको वेभलेन्थ कति दिएको छ हामीलाई 2.9 एङ्गस्ट्रम दिएको छ। भन्नुको मतलब 2.9 into 10 power minus 10 meter. अब फर्स्ट अर्डर भनेको छ, एन कति त 1 लेख्ने। यदि कहिलेकाहीँ यसरी फर्स्ट अर्डर भनेर दिएको छैन भने पनि हामीले 1 लेख्छौँ, फर्स्ट अर्डर डिफ्रेक्सन मानेर चाहिँ अगाडि बढाउने है त त्यो क्वेसनलाई। अब त्यसै गरी अर्को के दिएको छ भन्दा एङ्गल दिएको छ, थिटा is equal to कति छ? 35 छ। अनि हामीलाई calculate the spacing between the plane सोधेको छ। डी छ नि स्पेसिङ भन्ने हामीले डीले डिनोट गरेका थियौँ, त्यो कति हुन्छ भनेको थियो। अब यो त सिधै फर्मुला बेस्ड रहेछ। नाउ के थियो त हाम्रो question? 2d sine theta is equal to n lambda, 2 into d निकाल्नुपर्ने into sine 35 is equal to 1 into 2.9 into 10 power minus 10 हैन। अब डी is equal to कति त? 1 भनेपछि यसलाई छोडिदिउँ, 2.9 into 10 power minus 10 upon कति त? 2 इन्टु साइन 35। अब यसलाई डाइरेक्ट क्यालकुलेटरबाट गरौँ है त, कति आउँछ? 2.9 into 10 power minus 10 divide by 2 divide by sine 35 कति आयो त? 2.52 इन्टु 10 का पावर माइनस 10 मिटर यति आयो। अर्थात् यसलाई के पनि लेख्न पाइयो? 2.52 एङ्स्ट्रम पनि लेख्न पाइयो। ओके, अब यस्तै सोधिरहन्छ कहिलेकाहीँ के सोध्ला, अब हामीलाई डी देला, स्पेसिङ कति छ हैन, प्लेन्सहरू बिचमा स्पेस कति छ, थिटा दिएको होला, अनि ल्याम्डा देला, अर्डर अफ डिफ्रेक्सन निकाल भन्छ। अब निकाल्न सकिएन त, सबै यो भनेको क्यालकुलेसनको कुरा मात्रै हो, एउटै फर्मुलामा बेस्ड हो, that is 2d sine theta is equal to n lambda. र यति दुईटा कुराहरू, ब्र्याग्स लका कुराहरू, यो कुराहरू हामी यति आजको भिडियोमा यतिमा राख्नेछौँ। लास्ट आवरसम्म यति जानियो भने चाहिँ हामीले धेरै क्वेसन्सहरू गर्न सक्छौँ, न्युमेरिकल ट्याकल गर्न सक्छौँ अनि सर्ट क्वेसन्सहरू पनि गर्न सक्छौँ। ओके, एक्सरेबाट आजलाई यति नै है त। ओके।